अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमो। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। आमेन। यूहन्ना 17:4 र 5 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पहिलो पत्रको 1 अध्यायको 5 देखि 7 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ एक स्वास्थ्य सङ्गतिको रहस्य। लेखिएको छ धर्मशास्त्रमा, ज्योतिमा हिँड्नु, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। अहिले संसारमा कति संसारमा मानिसहरूले हामीलाई असल देखिनलाई यतिसम्ममा प्रभावित गरेको छ कि अब त आफ्नो कमजोरीहरू अरूलाई बताउन हामीलाई सजिलो लाग्दैन। हाम्रा मण्डलीहरूमा पनि हामी असल देखिने प्रयास गर्छौँ, जसको परिणाममा मण्डलीभित्रै एक प्रकारको अस्वस्थ सङ्गतिको सृजना भएको छ। किनभने स्वास्थ्य सङ्गति सधैँ सच्चाइमा, सत्यतामा आधारित भएको हुन्छ। मण्डलीहरूको स्थितिबारे चिन्तित भएर यूहन्नाले यो पत्र लेख्छन्, कारण त्यस समयमा मण्डलीहरूले झुठो अगमवक्ता र झुटो शिक्षासँग झेल्न परिराखेको थियो, जसले गर्दा तिनीहरूको सङ्गतिलाई खतरा पुर्याइरहेको थियो। यूहन्नाले आफ्नो पत्रमा स्वास्थ्य सङ्गतिको रहस्य प्रकट गरिरहेका छन्। तिनी लेख्छन्, जस्तो उहाँ ज्योति हुनुहुन्छ हामी पनि ज्योतिमा हिँड्छौँ भने त एउटासँग अर्काको हाम्रो सङ्गति हुन्छ। उज्यालोबाट केही लुक्न सक्दैन। मत्ती 5:14 पदमा लेखिएको छ। उज्यालोले रातमा लुकाएको कुराहरूलाई प्रकट गर्दछ। जस्तो संसारले हामीलाई ढोङ गर्न सिकाउँछ, वचनले हामीलाई एक अर्काप्रति सच्चा बन्नको निम्ति सिकाउँदछ। कुनै नाटककारको जीवन होइन, नाटकमय जीवन होइन, तर साँचो सत्य जे हो त्यस्तो प्रकारको जीवन जिएर एक अर्काप्रतिको सङ्गति गर्न र ज्योति बन्नलाई वचनले हामीलाई सिकाउँदछ। हाम्रो सङ्गति कस्तो रहेको छ? एउटा स्वस्थ रहेको छ अथवा अस्वस्थ अथवा नाटकीय प्रकारको रहेको छ? एउटा स्वस्थ सङ्गति त्यही हो जहाँ सबै कुराहरू प्रष्ट हुन्छ, पारदर्शी हुन्छ, जसमा सबै प्रकारका व्यक्ति विशेषहरू पनि सामेल हुन्छन्। यो कुनै विशिष्ट व्यक्तिहरू मात्रको भेला होइन, अथवा यो यस्तो भेला हो जहाँ कसैले पनि राम्रो हुने नाटक अथवा ढोङ गर्दैन, बरु व्यक्ति विशेषले आफ्नो कमजोरीहरू खुलस्त गरी स्वीकार गरेको हुन्छ र एकसाथ एकअर्काको निम्ति प्रार्थना गरेको हुन्छ अनि स्वस्थ सम्बन्धमा बढिरहेको हुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, हाम्रो सङ्गति स्वस्थ, सच्चा र तपाईँको समक्षमा ग्रहण योग्य हुन सकेको होस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। हामीहरू तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि आज कार्यक्रम सुन्नुभएको, प्रभु येशूलाई विश्वास नगर्नुभएको जतिजना हुनुहुन्छ, प्रभु येशूमा मात्र जीवन छ। प्रभु येशूमा विश्वास गरेर तपाईँले उद्धार अनि मुक्ति पाउन सक्नुहुन्छ। धर्मशास्त्रमा प्रष्टसँग लेखिएको छ, येशूमा विश्वास गरेर हामी धर्मी ठहरिन सक्छौँ। येशूको रगतले हामीलाई धार्मिकतामा डोराउँदछ। यसकारण पश्चाताप गर्नुहोस्। मानिसहरूको भिडमा तपाईँले पश्चाताप गर्नु पर्दैन। तपाईँ आफ्नो कोठामा जानुहोस् अनि येशूलाई भन्नुहोस्, प्रभु येशू, मेरो पापहरूलाई, मेरो लुकिएको अधर्महरूलाई तपाईँको सामुने म स्वीकार गर्दछु अनि मलाई पनि स्वीकार गर्नुहोस्। येशूलाई स्वीकार गरेर तपाईँले आफ्नो जीवन समर्पण गरेर मुक्तिलाई तपाईँले रोज्न सक्नुहुन्छ। यसको लागि तपाईँ नअल्मलिनुहोस्, ढिलो नगर्नुहोस्। स्वर्गको राज्य नजिक आएको छ। परमेश्वरको राज्य तपाईँको ढोकामै आइपुगेको छ। अब अबेर नगर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न अनि बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।